बालेनलाई भेट्नै पाउँदैन हामीले। उहाँ नगर पिता भन्नुहुन्छ, खै नगरवासीको कुरै सुन्न चाहनुहुन्न उहाँ। हामी बारम्बार जाँदा हामीलाई सुन्न चाहनु भएन।
सिफारिस पनि गरिरहेको छ। यो घरले चाहिँ यो यिनीहरू किताहरूले चाहिँ मुआब्जा लिएको छैन भन्ने कुरा चाहिँ वडाले सिफारिस पनि गरेको छ। यसमध्ये म यसमा पनि
हाम्रो बगैँचा हामीसँग लालपुर्जा छ, नक्सा पास छ, सबै छ हामीसँग, बगैँचा छ हामीसँग। हेर्नुहोस्, 81-82सम्म हामीले तिरो तिरेको छ अझै।
बालेनको टोली आएर सब चाहिँ भट्काइदिएछ। म रैथाने यो गौशाला चोकको पचासौँ वर्ष अगाडिदेखि यही ठाउँमा बसिरहेको। यो घर मेरो लाल पूर्जा पनि छ यो घरको, अनि चाहिँ नक्सा पनि पास गरेको छ। नक्सा पास गरेर बनाएको पहिला जमानादेखि नै घर थियो, पछि चाहिँ त्यो पुरानो घर भट्काएर त्यो नयाँ घर बनाएको। त्यो पनि नक्सा पास गरेर नगरपालिकासँग यो स्वीकृति लिएर, सडक विभागसँग स्वीकृति लिएर यो सबै कागजात मसँग छ। त्यसो हुँदा हुँदै जबरजस्ती चाहिँ मेरो घरमा यो आक्रमण गर्यो। अस्ति चाहिँ जेठ 6 गते पनि गर्यो, पछि आएर अस्ति 9-10 दिन अगाडि पनि त्यसै आक्रमण गरेर मेरो सब घर बिगारिदिएछ, भट्काएछ। मेरो क्षतिपूर्ति यताउता केही लिएको छैन। बकाइदा नक्सा पास गरेर पुरा घर त पुरानै पहिल्यैदेखि थियो, पछि नयाँ घर बनाएको पहिले। म नगरपालिकालाई त्यसो भन्छु, मलाई मेरो चाहिँ यो घरमा जबरजस्ती आक्रमण गरेर मेरो चाहिँ क्षति गरिदियो। यो केसमा फेरि हाम्रो चाहिँ सर्वोच्च अदालतमा मुद्दा पनि चलिरहेकै छ। त्यो हुँदा हुँदै अहिले चाहिँ फागुन 5 गते चाहिँ पेशी छ। हुँदा हुँदै जबरजस्ती बालेनको टोली आएर सब चाहिँ भट्काइदिएछ, बिगारिदिएछ यो घरमा। हेर्नुहोस्, यो पनि यहाँ पनि बिगाऱ्यो, उता पनि सब चाहिँ क्षति गरिदियो। हेर्नुहोस्, यो सबै क्षति गरेको हो। यहाँ अस्ति त्यो 7-8 दिन अगाडि चाहिँ क्षति गरेको हो मेरो। योभन्दा अगाडि जेठ 10 गते, जेठ 6 गते पनि आएर चाहिँ क्षति गर्यो। म आफै गएर चाहिँ त्यो सडक विभागसँग चाहिँ लिएको चाहिँ पत्र हो यो। यसमा चाहिँ उल्लेख छ कि 11 मिटर छोडेर तपाईँले घर बनाउन सकिन्छ भनेर। त्यो यस्तो हुँदा हुँदै मेरो घर भड्काइदियो। अर्को चाहिँ यहाँ मेरो लाल पूर्जा छ यो घरको। यो लाल पूर्जा हेर्नुहोस्, यो लाल पूर्जा हो। जम्मा यो 2 आना 2 पैसा जमानामै यो लाल पूर्जा हो मेरो। अनि त्यतिखेर चाहिँ यो मैले घर बनाउँदाखेरि यो नक्सा हो, यो पुरानो घरको नक्सा हो मेरो। यो पुरानो घरको नक्सा हो। अस्ति त्यो पुरानो घर भड्काएर मैले नयाँ घर चाहिँ त्यो नक्सा पास गरेर बनाएको हो। नक्सा पासको चाहिँ पनि मसँग चाहिँ प्रमाण छ। यो नक्सा पास चाहिँ, नक्सा पास दिएको चाहिँ यो नक्सा इजाजत पत्र लिएर बनाएको घर हो। यो इजाजत पत्र हो। यो मुआब्जा लिएको छैन भन्ने चाहिँ सिफारिस पनि छ। अनि सबभन्दा पहिला तपाईँहरूलाई देखाउँछु म। यो चाहिँ लाल पूर्जा छ। यो 42 किता नम्बरको वडापत्र यो सिफारिस हो। सिफारिस पनि गरिरहेको छ। यो घरले चाहिँ यो यिनीहरू किताहरूले चाहिँ मुआब्जा लिएको छैन भन्ने कुरा चाहिँ वडाले सिफारिस पनि गरेको छ। यसमध्ये म यसमा पनि, यसमा छ, म पहिलो नम्बरमा उहाँ हुनुहुन्छ चोल कुमारी भन्ने, अनि दोस्रो नम्बरमा गणेश कुमारी श्रेष्ठ, यो मेरो आमा हो। यो पनि नक्सा नलिएको चाहिँ माइला खड्गी, प्रियाग माया श्रेष्ठ, सोफिया भारी, यिनीहरू चाहिँ नक्सा त्यो मुआब्जा नलिएकाहरू। अनि यो मेरो माग के छ भने मेरो केही नभएको घर चाहिँ त्यस्तो जबरजस्ती बिगार्यो। गुन्डागरी शैली आएर, शैलीले आएर मेरो चाहिँ यो क्षतिपूर्ति चाहियो मलाई। मुआब्जा पनि लिएको छैन, क्षतिपूर्ति चाहियो मलाई। यो घरको सब बिगारिदिएछ।
मेरो नाम सुन्दर खड्की हो। म यहाँ पीडित हो, एकदम महानगर पीडित भन्नुपर्दा मेरो घर यही हो, मेरो पछाडि जुन छ त्यही हो। मलाई चाहिँ एकदमै महानगरपालिका अत्याचारै गर्यो कि खास चाहिँ भन्नुपर्दा नाम महानगरपालिकादेखि लिएर नेपाल सरकार सबैले, किन अधिकरण गर्ने ठिक छ, हामी ऊ विरोधी होइनौँ, हामी होइन, हामी चाहिँ सडक विस्तार विरोधी कुनै पनि विरोधी होइन, हामी सबैमा हामी सहयोग गर्न तयार छौँ। तर अनावश्यक हामीलाई दुःख दियो। हामीलाई हाम्रो बगैँचा हामीसँग लालपुर्जा छ, नक्सा पास छ, सबै छ हामीसँग, बगैँचा छ हामीसँग। हेर्नुहोस्, 81-82सम्म हामीले तिरो तिरेको छ अझै।
81 बजीसम्मको तिरेको छ, नगरपालिकाले बुझेछ तिर पनि। किन बुझ्यो त यो? हामीले त्यसरी अधिग्रहण गरेर सरकारी जग्गा अधिग्रहण गरेर किन उ गर्यो त हामीलाई? हामीसँग सबै पेपरहरू छ, हेर्नु, सबै पेपरहरू छ हामीसँग। हामी 50 सालभन्दा अगाडिदेखि घर बनेको भनेर नगरपालिकाले दिएको छ हामीलाई, महानगरपालिकाले नै। हामीलाई वडा अध्यक्षले यो अगाडि नै बनेको हो भनेर बकाइदा हामीलाई दिएको छ, हाम्रो सिफारिस दिएको छ हामीलाई। हेर्नुहोस्, चार किलाहरू सबै छ हामीसँग, प्रमाणित छ। हामी कर तिरेको सबै छ, नगरपालिकाको सबै छ। हामीलाई सडक डिभिजनले दिएको छ। हामीलाई अहिले कुनै पनि आवश्यक छैन। सडक डिभिजनले सुद्धा हामीलाई के भनेको छ भने हामीलाई अहिले कुनै पनि विस्तार गर्ने, चक्रपथ विस्तार गर्न हामीलाई कुनै पनि आवश्यक छैन। अहिले हामीलाई कुनै पनि तपाईँहरूको अधिग्रहण गर्ने हामीलाई जरुरत छैन भनेर बकाइदा लेखिदिएको छ हामीलाई। नगरपालिकाको नाम पनि अहिले कुनै पनि यो नगर्नु, अधिग्रहण नगर्नु भनेर सडक विभागले लेखिदिएको छ बकाइदा। त्यही पनि सडक विभागले लेख्दा लेख्दा पनि नगरपालिकाले जबरजस्ती आएर कुन मनसायले आयो, के हो उनीहरूको इन्टेन्सन के छ थाहा छैन हामीलाई, तर उहाँहरूले जबरजस्ती आएर भत्काउनु रहेको छ। जबकि सडक विभागको माझ पर्ने रोड यो चक्रपथ विस्तारको रोड हो यो, किनभने महानगरपालिकाभित्रकोमा पर्ने रोडै होइन यो। फेरि एक त महानगरपालिकाले छुनै पाइँदैन यो सडकमा, यो चाहिँ सडक विभागले नै हेर्ने सडक हो यो। म बालेनको विरोध गरे होइन, नियमसम्म आओस् भन्ने कुरो हो मेरो। नियमसम्म आउनु भएन उहाँले, उहाँको कानसम्म के पुग्यो अब त्यो कुरो थाहा भएन, तर उहाँ नियमसम्म आउनु भएन, पीडितलाई बोलाउनु भएन उहाँले। बालेनलाई भेट्नै पाउँदैन हामीले। उहाँ नगर पिता भन्नुहुन्छ, खै नगरवासीको कुरै सुन्न चाहनुहुन्न उहाँ। हामी बारम्बार जाँदा हामीलाई सुन्न चाहनु भएन, सुन्दै सुन्नुहुन्न। हामीसँग भवन निर्माण सम्बन्ध छ हामीसँग बकाइदा सबै छ, नगरपालिकाले दिएको हेर्नु, भवन निर्माण सबै गरेर बसेको छ हामी, इजाजत पत्र छ हामीसँग। हामी कुनै इलिगल हिसाबले बसेको छैन। ठिक छ, अधिग्रहण गरेर 2031 सालमा अधिग्रहणको लागि हामीले राजपत्रमा निकाल्यो, तर निकाल्यो भन्दैमा सरकारको हुँदैन कुनै पनि जग्गा यो। ओडाको भनाइ चाहिँ के छ भने तपाईँहरूले अधिग्रहण गरे होइन भन्ने कुरा गर्छ ओडाले चाहिँ, तर महानगरले चाहिँ सबै अब लगतकटा गरिसक्यो भन्ने हुन्छ। 2031 सालमा नै अधिग्रहण गरे हो भने अहिलेसम्म किन चाहिँ लगतकटा गरेन त्यतिखेर? 2034 सालमा त हामीलाई चाहिँ किनभने सडक विभागले तपाईँहरूको सडक चाहिँदैन, हामीलाई तपाईँहरूको घरहरू केही चाहिँदैन भनेर चिठी सुद्धै पठाएको छ हामीलाई बकाइदा। हामीसँग चिठी पनि छ, तपाईँहरूको त्यो कुनै पनि हामीलाई विस्तारलाई तपाईँहरूको त्यो 31 मिनट नचाहिने भएर फिर्ता दिन आउनु भनेर बकाइदा फिर्ताको लागि उनीहरूले पठाएको पनि छ हामीलाई पत्र पनि, त्यो पत्र पनि छ हामीसँग। त्यतिखेरै अधिग्रहण गरे भए किन त्यतिखेर लगतकटा नगरेको नेपाल सरकारले, किन किनबेच दिएको हो? अनि 50 सालमा त मैले बकाइदा लिएको छु, 50 सालभन्दा अगाडि बनेको भनेर नगरपालिकाले किन दिएको त? नक्सा पास किन गर्यो त यहाँ त्यसरी? त्यसरी क्षतिपूर्ति गरेको छ हेर्नु यहाँ है। अब हिँड्ने सक्ने अवस्थै छैन, बस्ने सक्ने अवस्थै छैन केही पनि। हेर्नु यहाँ है, सबै डोजरले पुरै बाङ डुङ भत्काएको छ, कहाँबाट हिँड्ने के हिँड्ने केही थाहा छैन। यो भर्खर राखेको माथि बुवाहरू बस्नुहुन्छ मेरो, सबै बुढो बुवाहरू सबै भाइ माथि हुनुहुन्छ, 92 वर्षको बुवा आमाहरू मेरो हुनुहुन्छ माथि। भरे सबै भत्काएर मैले यस्तो सङ्घर्षपूर्ण यहाँ सबै देखाएको छ, फोटो खिचेर राखेको छु मैले। हेर्नु यसरी भत्काइदिएको छ सबै आएर बिना सूचना, एउटा सूचना चाहियो नि, केही सूचना छैन, केही छैन, बिना सूचना यसरी पुरै भत्काइदिएको छ मेरो, केही गर्न नमिल्ने गरेर। हाम्रो माग चाहिँ के भने ठिक छ अधिग्रहण गरे ठिक छ, गर्नुहोस्, अधिग्रहण नगर्नु भने होइन, हामी विकास विरोधी होइन। तर योभन्दा पहिलाको मेयरले के गरेको थियो, माइती घरमा के गरेको थियो त? डबल मुआवजा दिएर उठाएको थियो माइती घरको, त्यो पनि याद गरोस् बालेन सरले, त्यो पनि सुन्नुहोस्। हामीलाई दिनुहोस्, हामीलाई त्यो हिसाबले मुआवजा दियोस्, हामी छोड्न तयार छौँ, विकासको लागि हामी तयार छौँ, हामी विकास विरोधी होइनौँ। माइती घरमा जसरी अधिग्रहण गरेको थियो त्यहाँ पनि त व्यक्तिको जग्गा थियो नि, त्यहाँ पनि त्यसरी त लिएको होइन नि त, अधिग्रहण गरेको हो त्यहाँ, डबल मुआवजा दिएर अधिग्रहण गरेको त्यहाँ पनि हामीलाई त्यो हिसाबले दिनुहोस्, हामी मान्छौँ, हामी स्वीकारेको छ भनेर हाम्रो बारम्बार हामीले त्यो हामी नगरपिताको भनेर बारम्बार हामी जाँदा पनि हामी सुनवाई केही पनि भएन। हाम्रो सुनवाई हुनु पर्यो, हामीलाई अनावश्यक यसरी टर्चर दिनु भएन। हाम्रो बुवा आमा 92 वर्षको बुवा आमा हुनुहुन्छ, अहिले पनि टर्चर दिइरहेको छ, तर बुढा मान्छेहरूलाई टर्चर दिनु राम्रो होइन। हाम्रो कुरा सुन्नुहोस्, बालेनजीले सुन्नुहोस् हाम्रो कुरा, महानगरपालिकाले सुन्नुहोस्, सम्बन्धित निकायले हाम्रो कुरा सुन्नुहोस्। हामी त्यही भन्न चाहन्छौँ। एकदम हामी एकदम पीडित भएछौँ। त्यो कुरा चाहिँ हाम्रो चाहिँ यो मिडिया मार्फत हामी सबै निकायलाई भन्न चाहन्छौँ, हाम्रो कुरा सुन्नुहोस्, हाम्रो मेन ठाउँमा पुगोस् यो कुरा हाम्रो भन्ने कुरा हामी राख्न चाहन्छु म।